विषयमा पछिल्लो समयमा चाहिँ थुप्रै होमवर्कहरू भएका छन्, प्रयत्नहरू भएका छन्, प्रयासहरू भएका छन्। र हामी जसरी यहाँ आज 17, 18, 20 जना जुटेका छौँ, जुटेर यो विषयमा हामी छलफल गरिरहेका छौँ। मेरो तपाईँ चाहिँ जानकारीमा, मेरो आफ्नो जानकारीमा हरेक जिल्ला जिल्लामा यस्तो प्रकारको छलफलहरू चलिरहेको छ। 10 जना, 20 जना, 15 जना हरेक टाइममा। अहिले नयाँ परिस्थिति छ नि, यो जुन तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलन छिन्नभिन्न भयो, यो अवसरवादमा चाहिँ पतन भयो होइन, यसले चाहिँ तपाईँ चाहिँ नाम कम्युनिस्ट पार्टी राख्ने र सेवा चाहिँ के गर्ने भन्दा यसको चाहिँ वर्ण दुश्मनको सेवा गर्ने प्रकारको जुन काम गरिरहेको छ अहिले कम्युनिस्ट पार्टीको नाममा, एक खाले त्यो प्रकारको जो कम्युनिस्ट पार्टी छ, नाम कम्युनिस्ट पार्टी राख्ने, काम चाहिँ पुरा तपाईँ चाहिँ पुँजीपति वर्गको, दलाल पुँजीपति वर्गको चाहिँ तपाईँ चाहिँ सेवकको रूपमा, कामदारको रूपमा काम गर्ने प्रकारको एक खाले कम्युनिस्ट पार्टी छ। अर्को खालको कम्युनिस्ट पार्टी कस्तो छ भने एउटा जडतामा, एउटा यान्त्रिक प्रकारको छ होइन, सिद्धान्तका ठुल्ठुला कुरा गर्ने, घरभित्र बस्ने, अनि तपाईँ चाहिँ फेरि कसैले अलिकति केही गर्न खोज्यो भने त्यसलाई चाहिँ विरोध गर्ने होइन। यो प्रकारको एउटा हेर्दाखेरि हामीले त्यहाँ भेटाउँदैन, उनीहरू गलत छ भनेर खोज्ने भेट्न धेरै गाह्रो छ। तर व्यवहारमा के छ भन्दा पुरै यान्त्रिक होइन, जडसूत्रलाई समातेर चाहिँ अनि तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ अगाडि बढ्न नदिने, रणनीतिक रूपमा सिद्धान्तको रूपमा चाहिँ ठिक देखिने, तर कार्यक्रमिक रूपमा के देखिने भन्दा तात्कालिक कार्यक्रम हिसाबमा चाहिँ त्यो गोलमटोल के काहीँ त्यसको चाहिँ दिशाविहीनता जस्तो चाहिँ देखिने, त्यो प्रकारको चाहिँ कम्युनिस्ट आन्दोलन होइन। दुईटा त्यो प्रकारको कम्युनिस्ट आन्दोलनको कोणबाट चाहिँ अथवा त्यो चपेटामा अहिलेको कम्युनिस्ट आन्दोलन चाहिँ परिरहेको अवस्था छ।
औ
यसले गर्दाखेरि अब सही प्रकारको क्रान्तिकारी प्रकारको चाहिँ कम्युनिस्ट पार्टीको आवश्यकता महसुस चाहिँ सबैतिर भइरहेको छ होइन। त्यो महसुस भएर नै तपाईँ चाहिँ अब कैयौँ पार्टीहरू त हामीले देखेका छौँ, तपाईँ चाहिँ एउटा ग्रुप बनाउने, ठुलो पार्टीसँग बार्गेनिङ गर्ने, अनि तपाईँ चाहिँ ठुलो पार्टीमा जाने अथवा त्यहाँको पद सत्ता कसरी कति लिन सकिन्छ लिने, होइन, त्यो प्रकारको प्रयत्नहरू एक कोणबाट भइरहेको छ।
1.25 बजे।
र त्यो मात्रै होइन, फेरि अर्को कोणबाट हेर्दाखेरि तपाईँ चाहिँ साँच्चीकै कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ, कम्युनिस्ट पार्टी चाहिन्छ भनेर तपाईँ चाहिँ प्रयत्न गर्ने समूह व्यक्तित्वहरू पनि के छ भन्दाखेरि त्यो चाहिँ व्यापकै छ हाम्रो देशमा होइन। हामी अहिलेको छलफल बहसमा हरेक जिल्लामा ठाउँमा गाउँमा पुग्दाखेरि चाहिँ त्यो प्रकारको छलफल चाहिँ चलिरहेको छ।
संसार।
तर यो के छ भन्दाखेरि केन्द्रीकृत भइरहेको छैन कि होइन, र विश्वास पनि छैन। धेरै तपाईँ अहिलेसम्म हामीले मानेका मान्छेहरू, हामीले चाहिँ तपाईँ चाहिँ समर्पित भएर लागेका आन्दोलनका नेताहरू तपाईँ चाहिँ अवसरवादी भए होइन, उनीहरू चाहिँ हरेक प्रकारको भड्कामा फसे होइन, त्यो देखिराखेको छ। अनि त्यो देख्दाखेरि यसो हेर्दाखेरि के छ त भन्दाखेरि चाहिँ फेरि हामीले फेरि दुःख गरेर अर्कोलाई स्थापित गर्ने, अर्कोलाई बनाउने, भेट त्यही हुने होला, त्यही भइदिने होला भन्ने प्रकारको के छ भन्दाखेरि भय र त्रास पनि भित्रभित्र तपाईँ चाहिँ गर्नुपर्छ भन्ने भावना हुँदाहुँदै होइन, फेरि हाम्रो योगदान, हाम्रो बलिदान, फेरि हाम्रो समय चाहिँ फेरि त्यो खेर जाने हो भन्ने प्रकारको चाहिँ अलिकति तपाईँ चाहिँ त्यो दुविधामा पनि यो क्रान्तिकारी आन्दोलन अल्झेको, क्रान्तिकारी अल्झेको जस्तो चाहिँ देखिन्छ। र यो बिचबाट अब के छ भन्दाखेरि अब यसको चाहिँ एकदम व्यापक छलफल पनि छ, यो एकदम गहिरो विषय पनि हो, यसलाई अलिकति निरन्तर लागेर मात्रै यो चाहिँ यसको बाटो भेटाउने कुरा हो होइन। अब त्यसलाई निरन्तरता दिनको लागि त्यही बाटोमा चाहिँ त्यही बाटो भेट्नको निम्ति नै यो प्रकारको चाहिँ छलफलहरू भइरहेको छ। अनि नयाँ कमरेड भइहाल्नु भयो होइन। हामी करिब करिब एक वर्षदेखि कयौँ कमरेड 6 महिनादेखि हामी यो निरन्तर छलफलमा छौँ, बहसमा छौँ। हामीले केही दस्तावेजहरू, केही डकुमेन्टहरू पनि बनाएका छौँ होइन। त्यो पनि अब केही समय अर्को छलफलमा आवश्यकता अनुसार हामी चाहिँ पढौँ, अध्ययन गरौँ होइन। सकिन्छ भने हामी आफूले पनि केही लेखौँ होइन, हाम्रा आफ्ना पनि विचारहरूलाई तपाईँ चाहिँ लिपिबद्ध गरौँ होइन। त्यसरी अगाडि जान सकिन्छ। र बहस छलफल र तपाईँ चाहिँ त्यो बहस र छलफल सँगसँगै तपाईँ चाहिँ सङ्घर्ष पनि होइन, बहस र छलफलले मात्रै केही हुन्न, त्यो सँगसँगै तपाईँ चाहिँ सङ्घर्षका विविध रूपहरू हुन्छन् होइन। ती सङ्घर्षका विविध रूपहरूलाई पक्रँदै तपाईँ चाहिँ के हुन्छ भन्दाखेरि त्यहीँबाट नयाँ नेतृत्व, नयाँ विचार, नयाँ पार्टी एउटा चाहिँ निर्माण गर्ने ठाउँमा हामी चाहिँ पुग्छौँ होइन। त्यो चाहिँ त्यो कस्तो छ भन्दाखेरि हामीलाई चाहिँ अब विज्ञानले होइन अथवा चाहिँ हामीले विभिन्न प्रकारको अहिलेसम्म हेरेको आन्दोलनले हामीलाई त्यहाँ पुर्याउँछ र त्यसले हामीलाई नजिक नजिक पनि पुर्याइराखेको छ। देशभरि तपाईँले नयाँ नयाँ तपाईँ चाहिँ क्रान्तिकारी शक्तिहरू समूहसँग पनि हामीलाई भेटघाट चाहिँ गराइराखेको छ। साथीहरू बिहानदेखि बेलुकासम्म त्यही विषयमा लाग्ने छलफल गर्नेहरू टिम समूहहरू पनि छन् होइन।
र छिट्टै के छ भन्दाखेरि एउटा परिस्थिति चाहिँ निर्माण हुनेवाला छ। हेर्नुहोस् है, त्यो के कारणले छ भन्दाखेरि दुईवटा कारणले छ। एउटा त तपाईँको यो सत्ताको कारणले होइन, तपाईँ यो गठबन्धन, सत्ता, पद, तपाईँ चाहिँ यो प्रकारको चाहिँ मिलेर एउटा चाहिँ देशलाई लुट्ने बेच्ने होइन, यसलाई चाहिँ एउटा प्रकारको तहस नहस बनाउने, महँगी बढाउने, अनि तपाईँ चाहिँ नेपाली जनताहरूलाई चाहिँ तलभन्दा तल खसाउने होइन, गरिबी एउटा निर्धनताको दिशातिर के सम्पन्न, अहिले भन्दा चाहिँ सम्पन्न के एउटा नारा छ नि, सुखी नेपाली सम्पन्न समृद्धि नेपाल के भनिन्छ, त्यो नारा देखाउने, तर एकदम निर्धनताकोतिर गरिबीको दिशातिर चाहिँ जनतालाई चाहिँ धकेलिरहेको अवस्था छ।
समृद्ध नेपाल, सुखी नेपाल।
सुखी नेपाली पनि तर यहाँ निर्धनतातिर चाहिँ धकेलिदिने अनि तपाईँले गरिबीतिर चाहिँ धकेलिदिने, त्यो प्रकारको स्थिति छ हेर्नुहोस् होइन। यसले त के गर्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ नि त, यसले त झन् तपाईँ समस्यालाई चर्काइदिन्छ। यसले गर्दाखेरि एउटा यहाँको शासक व्यभिचारी छ, राष्ट्रघाती छ होइन, तपाईँ चाहिँ जनविरोधी छ, यसका क्रियाकलापले जबरजस्तीले यसको क्रियाकलापले त्यो प्रकारको वातावरण बनाइरहेको छ होइन। र क्रान्तिकारीहरूले जबरजस्ती उठ्नुपर्छ, जबरजस्ती एकता एकीकृत ध्रुवीकृत गरेर चाहिँ नयाँ विकल्प खोजिरहनुपर्छ भन्ने दिशातिर चाहिँ के छ भन्दाखेरि यही सत्ताले चाहिँ धकेलिरहेको छ कि होइन। र सचेत नेपालीहरू चाहिँ यो प्रकारको विकल्पको खोजीमा चाहिँ लागेका छन् र त्यो विकल्प छिट्टै निर्माण हुनेवाला छ। तपाईँ हामीले गरे पनि नगरे पनि होइन, त्यो परिस्थिति चाहिँ निर्माण हुनेवाला छ होइन। र त्यो परिस्थिति निर्माण हुने बेलामा तपाईँ हामीले पनि आफूले आफूलाई कतिको तयारी गरेर राख्न सक्छौँ त होइन। हामी चिन्तित छौँ भने होइन, त्यो त निर्माण हुनेवाला छ। त्यसमा यो हाम्रो चाहिँ होमवर्कले, यो तयारीले, यो भेटघाट चाहिँ के गर्छ भन्दाखेरि त्यो एउटा चाहिँ तपाईँको नयाँ परिस्थितिमा नयाँ सम्भावनालाई जुन प्रकारले निर्माण यो गर्भगर्भ भित्रैभित्रै जुन प्रकारको निर्माण भइरहेको छ, त्यो विस्फोट हुने बेलामा के छ भन्दाखेरि तपाईँ हामी त्यसको एउटा चाहिँ सहयोगी पाठ पूर्जा होइन, तेज किल्लाहरू होइन, त्यो बन्न सक्छौँ, बन्नुपर्छ होइन, त्यो समयले गराउँछ होइन, त्यो स्थिति छ। त्यसको लागि चाहिँ हामीले यो परिस्थिति अझ छिटो यो त हुँदैछ त तपाईँ हाम्रो क्रियाशीलताले के गर्छ भन्दा त्यसलाई नजिक ल्याउँछ कि यो बन्ने बाटो हुन्छ, नयाँ चिज बन्छ, नयाँ अनुभव हुन्छ, तर त्यसलाई कति सक्दो त्यसलाई नजिक ल्याउने त भन्दाखेरि चाहिँ त्यो तपाईँ हाम्रो क्रियाशीलतामा, तपाईँ हाम्रो सक्रियतामा, तपाईँ हाम्रो जागरुकतामा के हुन्छ त्यो निर्भर हुन्छ होइन। त्यो प्रकारको स्थिति छ हेर्नु, त्यो परिस्थिति चाहिँ निर्माण हुँदैछ। र आज जुन तपाईँ हामी यहाँ चाहिँ उपस्थित भएका छौँ, त्यो परिस्थिति निर्माण गर्नको निम्ति तपाईँ हामी हरेक मान्छे, हरेक व्यक्ति एउटा ऊर्जाको रूपमा होइन, एउटा तागतको रूपमा चाहिँ यो चाहिँ अभिव्यक्त हुन्छ होइन, यो भइरहेको छ होइन। र हामी यस्तो यो छलफल अझ बढी व्यापक रूपमा चाहिँ गर्छौँ। र अहिले चाहिँ अब हाम्रो एकदम समय पनि गइसकेको छ, हामी अलिक व्यापक समय दिएर हामीलाई त के छ भने अझ हामीले के सोचिरहेका छौँ भने एउटा टिम त तपाईँ चाहिँ एक हप्ता दिन बस्ने के देखाउनु, हप्ता दिन बस्ने त्यहाँ तपाईँ छलफल गर्ने, बहस गर्ने, विभिन्न वेबाट गर्ने के होइन, कैयौँ प्रकारका डकुमेन्टहरू आफूले समेत आफूले बनाएर ल्याउने होइन, व्यापक रूपमा चाहिँ बसेर एउटा चाहिँ तयारीका साथ त्यसरी जानुपर्छ भन्ने पनि चाहिँ हामीले सोच बनाइराखेका छौँ होइन। त्यो चाहिँ पछि अब हामी आयोजना पनि गरौँला कार्यशालाहरू जस्तो होइन, त्यसमा तपाईँ हाम्रो उपस्थितिको आवश्यकता हुन्छ होइन। र अहिलेको चाहिँ यो जुन हामीले आज जुन एउटा विषय राखेका छौँ त्यसलाई अझ बढी प्रष्ट होइन, अझ बढी अहिलेको चाहिँ आवश्यकता के हो, यसको सम्भावना कति छ र यसका चुनौतीहरू पनि, तपाईँ काम गर्ने क्रममा त चुनौती त आउँछ होइन, चुनौतीले नै तपाईँ त्यो नयाँ चिजको सिर्जना गर्ने हो होइन। त्यस कारण यसका चुनौतीहरू यी सबै विषयमा अलिकति आजको यो विषयलाई चाहिँ प्रस्तुत गरिदिनु हुन म चाहिँ अब आन्दोलनका चाहिँ अग्नि होइन र चाहिँ पुरानो एउटा चाहिँ नेतृत्व पनि हुनुहुन्छ, उहाँले थुप्रै उतार चढावसँग चाहिँ जुझ्दै पनि अगाडि आउनुभएको छ। उहाँलाई अलिकति अहिलेको यो विषयवस्तु।